नमस्कार, नेपाल टकको विशेष प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ। आज हामी बिल्कुलै फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित भएका छौँ। राजनीति पनि होइन, समसामयिक विषय पनि होइन, तर देशको गौरवसँग जोडिएको सम्पदा र यसको संरक्षणको सन्दर्भमा काम गरिरहेको एउटा संस्था सगरमाथा प्रदूषण नियन्त्रण समिति अर्थात् सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी एसपीसीसीका कार्यकारी निर्देशक छिरिङ शेर्पा हामीसँग हुनुहुन्छ। सगरमाथा फोहोर भयो, सगरमाथालाई रेस्ट दिउँ भन्ने धेरै तर्कहरू आइरहेका छन्। संसारमा नेपाल चिलाउने सगरमाथा, नेपाललाई चिनाइरहेको सगरमाथा आज कुन अवस्थामा छ? फोहोरको कारणले गर्दा अन्तर्राष्ट्रिय हेडलाइनहरू बनिरहेको छ प्रदूषणको कारणले गर्दाखेरि। यसै सन्दर्भमा केही दिन अगाडि मात्रै नाम्चेमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा सम्मेलन पनि भयो र त्यो सम्मेलन पछाडि हामी सगरमाथाको प्रदूषणको बारेमै केन्द्रित रहेर र यसलाई नियन्त्रण गर्नको लागि के गर्दैछ एसपीसीसीले र कसले के गर्नुपर्ने हो सरकारवालाहरू, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
मैले अलिकति भने छिरिङजी, जस्तो सगरमाथा प्रदूषित भयो भन्ने कुरो अब आज चाहिँ संसारभरि नयाँ विषय रहेन, संसारका हेडलाइनहरू बनिरहेको छ। बरु नेपालमै सगरमाथाको चर्चा कम हुन्छ, नेपालमै सगरमाथा प्रदूषण यसको संरक्षणको चर्चा कम होला, तर संसारमा चाहिँ यो ठुलो टपिक अन्तर्राष्ट्रिय मिडियाहरूको त वास्तवमा नेपाल हेडलाइन बन्ने भनेको यही हिमालहरू नै हो वास्तवमा, नत्र भने नेपालका घटनाक्रमहरू समसामयिक विषय त खासै हेडलाइन पनि बन्दैन भनिसकेपछि तपाईँहरू यसै सेक्टरमा काम गरिराख्नु भएको छ। पहिले चाहिँ अलिकति धेरै थाहा नहुन नि सक्छ, यो एसपीसीसी के हो र यसले कसरी काम गर्छ त्यो बारेमा प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम धन्यवाद हामीलाई नि यसो बोल्ने मौका दिनुभएकोमा। SPCC Sagarmatha pollution control committee भनेको चाहिँ यो नितान्त सगरमाथा क्षेत्रमा आजभन्दा 35 वर्ष अगाडि स्थापना भएको एउटा एनजिओ हो, त्यहीँ लोकल, र यसमा चाहिँ त्यहीँको स्थानीय समुदायहरूको अग्रसरतामा भएको हो यो। विगत 35 वर्षदेखि चाहिँ हामीले त्यो क्षेत्रको सरसफाइ, विशेष गरी त्यो क्षेत्रमा रहेको सगरमाथा लगायत अन्य हिमालहरूदेखि लिएर त्यहाँको गाउँ बस्तीको फोहोर व्यवस्थापनमा चाहिँ काम गरिरहेको संस्था हो। र हामीले चाहिँ सगरमाथाकै हिमालकै कुरा गर्दा चाहिँ सगरमाथाको आदर्श शिविरदेखि दोस्रो शिविरसम्मको क्षेत्र, जुनलाई चाहिँ खुम्बु आइसफल भन्छ, त्यो क्षेत्रमा बाटो बनाउने, डोरी टाङ्ने, भर्याङ राख्ने कामहरू पनि हाम्रो आइसफल डक्टरहरू मार्फत गर्दै आइरहेको छ।
यो आइसफल डक्टरको सन्दर्भमा नै हामी आउँछौँ। त्योभन्दा पहिले चाहिँ जस्तो अस्ति एउटा चाहिँ वास्तवमा मिराकल भनेर अन्तर्राष्ट्रिय समाचार, अन्तर्राष्ट्रिय हेडलाइन बन्यो। हाम्रो हिलारी दावा शेर्पा, एकजना शेर्पा गाइड चाहिँ 48 घन्टा होइन, 48 घन्टापछि चाहिँ एसपिसिसीको कर्मचारीहरूले भेटेर उद्धार गरे भनिएको छ के। भनेको मतलब चाहिँ त्यहाँ कुन स्टेजमा चाहिँ त्यस्तो एसपिसिसीका कर्मचारी कहाँसम्म हुन्छन्, जबकि त्यो अब माया मारिसकेका थिए उसको टिमले, त्यसरी भेट्ने भनेको त्यहाँ के त्यहाँ उनीहरू रेगुलर गस्ती भनेर काममा गइरहेको बेला हुन्छ कि के हुन्छ, कहाँसम्म हुन्छ यिनीहरूको कार्यक्षेत्र, कहाँसम्म पुग्छन् तपाईँहरूको कर्मचारी?
हाम्रो एसपिसिसीले चाहिँ भनौँ न सगरमाथा आरोहणको जुन टाइममा सुरुमा पनि हाम्रो टिम पुग्छ र अन्तिमसम्म पनि बसिरहेको हुन्छ। भनेपछि अझै पनि हाम्रो टिम चाहिँ त्यहाँको फोहोर मैला व्यवस्थापन गर्नको लागि अझै पनि 18-20 जना कर्मचारीहरू खटिरहेको अवस्था हो। र त्यो हिलरी दावाको केसमा चाहिँ के भएको भन्दाखेरि 48 घन्टाभन्दा पनि बढी हो, लगभग 5-6 दिनै हो उहाँ हराएको त्यहाँ। र त्यो हराउने क्रममा चाहिँ उहाँ आफ्नै पहलमा होइन आइसफल सेक्सन काटेर पनि अझ तलसम्म आइसक्नु भएको थियो। जुन क्र्याम्पन पोइन्ट भनेको चाहिँ आइसफलको अलिकति सुरुवाती, तर बेसक्याम्पभन्दा लगभग लगभग आधी घन्टाभन्दा पनि बढी लाग्छ त्यो समय पुग्नु, ठाउँ पुग्न। त्यो ठाउँसम्म चाहिँ उहाँ आफै आफ्नै बिस्तारै घस्रेर आइरहनु भएको रहेछ। र हाम्रो टिम चाहिँ त्यहीँ बेस क्याम्पमा, अहिले बेस क्याम्पमा कुनै पनि आरोहीहरूको कोही पनि छैन त्यहाँ, हाम्रो मात्र टिम भएको हुनाले हाम्रो टिमले देखेपछि चाहिँ उहाँलाई त्यहाँबाट बोकेर गोरखसेसम्म ल्याइदिएको हो र त्यहाँबाट चाहिँ हेली मार्फत उद्धार गरिदिएको हो।
त्यो चाहिँ मान्छे कसरी त्यहाँ अड्केछ, कसरी के थाहा पाउनुभयो तपाईँहरूसँग कुरा?
यो जानकारी चाहिँ हामीलाई मे 29मै जानकारी भएको हो, किनकि हामीले आइसफलको बाटो बनाउने क्रममा जहिले पनि प्रत्येक वर्ष मे 29मा चाहिँ हामी त्यो बाटो बन्द गर्छौँ भनेको, त्यो भनेको आधिकारिक रूपमा नै एक्सपिडिसन सकियो भन्ने हो। र हामीले चाहिँ पूर्व सूचना दिएर मे 29मा हामी बाटो बन्द गर्दैछौँ, त्यो मतलब त्यहाँ भएको भर्याङहरू हामी निकाल्दैछौँ भनेर जानकारी पहिला नै गर्थ्यौँ हामीले, यसपालि पनि गरे हौँ हामीले। अनि गर्ने क्रममा चाहिँ त्यही हिमालयन ट्राभर्स भन्ने कम्पनीको चाहिँ आरोहीहरू चाहिँ माथि नै रह्यो, झर्नलाई टाइम लाग्छ भन्ने जानकारी आएको थियो हामीलाई। र एउटा शेर्पा चाहिँ माथि नै पछाडि नै हरायो भन्ने खालको जानकारी चाहिँ आइसकेको थियो हामीले। त्यसपछि हामीले चाहिँ उहाँहरूलाई के भन्यो भने तपाईँहरूले तुरुन्तै रेस्क्युको लागि चाहिँ पहल गर्नुपर्छ भनेर उहाँहरूलाई दबाब पनि दियौँ हामीले। र उहाँहरूको कन्सर्न चाहिँ अब मे 29मा भर्याङ उठ्छ, त्यसपछि हामीलाई झन् गाह्रो हुन्छ भन्ने कुरा राख्नुभएको थियो। अनि त्यसपछि हामीले एउटा मानवताको हिसाबले पनि हामीले के भन्यो भने तपाईँहरूको माथि गएर सर्च गरेर आउनुहुन्छ भनेर हामी भर्याङ उठाउँदैनौँ भनेर उहाँहरूलाई हामीले लिखित रूपमा एउटा कागज पनि गरेका थियौँ। तपाईँहरूको माथि कति टाइम लाग्छ त्यो अनुसार माथि गएर तपाईँहरूको टिमलाई तल रेस्क्यु गर्नुहोस् र आउने बेलामा चाहिँ हामीले राखेको त्यो भर्याङहरू चाहिँ तपाईँहरूसँगै उठाएर ल्याइदिनुहोस् भनेर हामीले त्यो रिक्वेस्ट गरेका थियौँ। तर अब दुःखको कुरा उहाँहरूले त्यो पहलै गर्नु भएन। त्यो संस्थाले आफ्नो टिमलाई रेस्क्यु गर्नको लागि विशेष गरी त्यो हिलरी दावालाई उहाँलाई रेस्क्यु गर्नलाई कुनै पहलै गर्नु भएन र पछि त्यो भर्याङ पनि उहाँहरूले नै उठाएर ल्याइदिनु भयो। र अन्तमा अब उहाँ आफ्नै भाग्यले अथवा आफ्नो प्रयासले गर्दा उहाँ आफै बाँचेर चाहिँ त्यहाँसम्म आइपुग्नुभयो। र त्यहाँ चाहिँ हाम्रो टिम नभएको भए चाहिँ उहाँलाई त्यो ठाउँबाट पनि गोरक्षी आइपुग्नलाई लगभग 3-4 दिन लाग्थ्यो। उहाँ हिँड्न सक्ने अवस्थामा थिएन, आउन सक्थे तर 3-4 दिन त्यहाँ अझ रहँदाखेरि सायद उहाँ त्यो बिचतिरै मर्ने सम्भावना हुन्थ्यो।
नआउन सक्थे भनौँ न। यो के खरपसमा खसेको अब रहेछन् कि के भएको रहेछ, केही भने उनले?
उहाँ त्यतिखेर हाम्रो टिमले भेट्दाखेरि बोल्न सक्ने अवस्थामा थिएन, त्यो भएर हाम्रो टिमले बोकेर तल ल्याएर सुप सुप खुवाएर पछि यता पठाइदिनु भयो। तर पछि उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ उहाँ क्याम्प 3को माथिल्लो भाग येल्लो बेन्डबाट हराउनु भएको रहेछ। त्यहाँबाट बिस्तारै बिस्तारै आउँदाखेरि त्यो आइसफलको त्यो सेक्सनमा चाहिँ क्रेबसमा लड्नु भएको अरे। अनि त्यो लडेपछि 15-16 घन्टा त्यहीँ निदाउनु भएको, बेहोस भएको। र पछि चाहिँ उहाँलाई होस आउँदाखेरि चाहिँ हिउँ पहिरो आएर जुन क्रेबसको भाग चाहिँ अलिकति पुरिएको अवस्था भएपछि त्यहाँ निस्किन सजिलो भयो भने त्यसरी निस्केर आएँ भनेर उहाँले अन्तर्वार्ताहरू दिनुभएको छ।
अब यो प्रसङ्ग मैले किन ल्याएको हो भन्दाखेरि एउटा यो अहिले जुन एसपिसिसी चाहिँ त्यहाँसम्म जस्तो मानौँ एसपिसिसी नभएको भए सायद उनको उद्धार हुँदैन थियो भन्ने हामीले बुझ्यौँ होइन, किनभने मान्छे सबै फर्किसकेका थिए होइन।
हजुर हो।
अब मलाई बताउनुहोस् कि जस्तो सगरमाथा प्रदूषणको विषय अन्तर्राष्ट्रिय बहसको विषय बनेको छ होइन, एक्ज्याक्ट अहिलेको सगरमाथा प्रदूषणको अवस्था तपाईँहरूले फिल्डमा काम गरिरहँदाखेरि देखेको कस्तो अवस्था छ, के छ अलिकति भन्नुहोस् न।
सगरमाथा हिमालको फोहोरको विषय जुन सोसियल मिडियामा अन्तर्राष्ट्रिय उसमा आउँछ त्यो केही हदसम्म सत्यता छ, तर यसको लागि सुधारको लागि पहलै चाहिँ नभएको चाहिँ होइन, त्यो चाहिँ जहिले ओझेलमा मात्रै परिरहेको छ। हामी विगत 25 वर्षभन्दा बढी भइसक्यो पर्यटन मन्त्रालयसँग हामीले सहकार्य गरेर त्यो खुम्बु क्षेत्रको प्लस त्यो बेस क्याम्पदेखि माथिको हिमालको फोहोर व्यवस्थापनको काम हामीले हेरिरहेछौँ। र म आफै पनि सगरमाथा चढेको हिसाबले 2024मा हामी आफै पनि सगरमाथा चढ्न गएको थियौँ। सबैले यो विषयहरू अब भनौँ न जहिले सगरमाथाको ट्राफिक जाम, सगरमाथाको डेड बडी, सगरमाथाको फोहोरको कुराहरू आएपछि हामी आफै पनि बेस क्याम्पभन्दा माथिको अवस्था के छ भनेर अध्ययन गर्न गएका थियौँ। र मे 24मा, मे 22मा 2024मा हामीले पनि एसपिसीले एउटा एक्सपिडिसन अर्गनाइज गरेर हामी 4 जना चढाएको थियौँ। त्यो चढ्ने क्रममा चाहिँ के देख्यौँ भन्दाखेरि क्याम्प टूसम्मको फोहोर चाहिँ सम्भव म्यानेजेबल छ, त्यहाँसम्मको फोहोर चाहिँ आउँछ। जस्तै अहिले हाम्रो एउटा प्रावधान के छ भन्दाखेरि बेस क्याम्पभन्दा माथि जाने आरोहीहरूले कम्तीमा नि 8 केजी फोहोर चाहिँ ल्याउनुपर्छ भन्ने प्रावधान छ। र त्यो ल्याएको आधारमा चाहिँ हामीले एउटा क्लियरेन्स लेटर दिने सिस्टम छ, जसले गर्दा नेपाल सरकारको जुन फोहोरको धरौटी राखेर पछि फिर्ता पाउने सिस्टम छ, हाम्रै क्लियरेन्सको आधारमा चाहिँ उहाँहरूले फिर्ता पाउनुहुन्छ एक्सपिडिसन कम्पनीहरूले। भनेपछि हाम्रो बुझाइ चाहिँ क्याम्प टूसम्मको फोहोर चाहिँ सम्भव म्यानेजेबल छ, त्यहाँको भनौँ त्यो 8 केजीको फोहोर त्यहाँसम्मको देखिन्छ। तर क्याम्प टूदेखि माथिको फोहोर चाहिँ अक्सिजन सिलिन्डर बाहेक केही पनि नआउने चाहिँ मैले पनि देखेको हो। त्यो त्यहाँ लाने टेन्टदेखि लिएर त्यहाँदेखि लाने खानेकुराहरूदेखि लिएर सबै कुरा चाहिँ अक्सिजनको बोतल बाहेक सबै कुरा माथि लगेर माथि छोडिने। कतिपय चाहिँ अब भनौँ न क्याम्प टूभन्दा माथि चाहिँ क्याम्प फोरमा पनि स्टोरेज गर्ने सिस्टम छ, अक्सिजनहरू धेरै छ भने पनि अर्को वर्षको लागि पनि स्टोरेज गर्ने होइन, टेन्टहरू स्टोरेज गर्ने त्यो चलन छ त्यो कम्पनीहरूको। तर 1-2 वर्ष स्टोरेज हुन्छ, फेरि 1-2 वर्षपछि त्यहीँ छोडिने हो। त्यसले गर्दाखेरि केही पनि फोहोर नआउने चाहिँ त्यो सत्यता हो, त्यो एउटा दुर्भाग्य पनि हो हाम्रो लागि।
अब त्यसको चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? त्यसलाई आफू अब एसपिसिसीले लिएर आउँछ कि के गर्छ?
हामीले 2024को एक्सपिडिसनपछि एउटा स्ट्राटेजी बनायो कि क्याम्प टूसम्म त हाम्रो त्यो 8 केजीको रुल प्रभावकारी भएको रहेछ, सबैले त्यहाँबाट ल्याउँदो रहेछ। किनकि बेस क्याम्प पछिको अर्को शिविर जहाँ चाहिँ भातै पकाएर खाने, सब्जी लगेर मासु लगेर पकाएर खाने ठाउँ हो, त्यसले गर्दा क्याम्प टूमा एकदमै बढी फोहोर उत्पादन हुन्छ बेस क्याम्प पछि। भनेपछि त्यो 8 केजीको फोहोर चाहिँ त्यहाँबाट आउँदो रहेछ।
तर 8 केजीको फोहोर क्याम्प 2 भन्दा माथिको फोहोर नआउने भएपछि हामीले चाहिँ 2024मा एउटा स्ट्राटेजी गरेर 2025बाट लागू गर्नुपर्छ भनेर माउन्टेन रेन्जरको कन्सेप्ट सुरु गरेका थियौँ कि। तर अब विभिन्न कारणले गर्दा 2025मा हामीले सुरु गर्न सक्यौँ। तर हजुर, तर 2026मा यो वर्ष चाहिँ हामीले mountain ranger, specially Everest ranger भनेर हामीले दुईजना कर्मचारीलाई चाहिँ हामीले क्याम्प 2मा राखेका थियौँ।
माउन्टेन रेन्जर।
यो चाहिँ अहिलेसम्मको पहिलोचोटि हो हामीले गरेको। र उहाँहरूको भूमिका चाहिँ क्याम्प 2 भन्दा माथि जाने आरोहीहरूले कम्तीमा पनि 2 केजी फोहोर ल्याउनै पर्ने भन्ने एउटा नयाँ नीति ल्याएछौँ हामीले, नियम पनि ल्यायौँ। र त्यो 2 केजी फोहोर चाहिँ क्याम्प 2 भन्दा माथिको हो कि होइन भनेर भेरिफाई चाहिँ हाम्रो टिमले क्याम्प 2मा बसेर गरेको थियो, जसले गर्दा यो वर्ष चाहिँ क्याम्प 2 भन्दा माथि गएको फोहोरहरू पनि 1225 केजी चाहिँ यसपालि झरेको अवस्था छ। भनेपछि त्यो प्रयास हामीले गरिरहेछौँ। र विगतको तुलनामा क्याम्प 2 भन्दा माथि जुन फोहोरै नआउने जुन चलन थियो, यसपालि चाहिँ त्यसरी फोहोर आउने सिस्टम भएको छ। र हामी चाहिँ अझ यसलाई चाहिँ प्रभावकारी बनाएर अर्को वर्ष चाहिँ हामी क्याम्प 4सम्म नै हाम्रो।
कतिपयले त के भन्न थाल्यो नि, तपाईँले भन्नु नि जस्तो गरी सगरमाथा चुचुरो चाहिँ यही हिसाबले जाने हो भने यो सिसडोल जस्तो हुन्छ पनि भनेर टिप्पणी गर्छन् कि, अनि भनेको त्यही भएर मैले सोचेको कस्तो अवस्था छ भनेर।
हो, अब त्यो हामीले सोसियल मिडियातिर हेर्दाखेरि जुन फोहोरको ऊ देखिन्छ त्यो वास्तविकता त्यही हो। किनकि क्याम्प 4 भनेको 8100 मिटर उचाइमा छ, त्यो भनेको अब डेड जोन हो, अक्सिजन बेगर जान सम्भव छैन। र त्यहाँबाट भने जस्तो फोहोर सजिलै ल्याउन पनि सकिँदैन। अनि अब हाम्रो अहिले के समस्या छ भन्दाखेरि शेर्पा साथीभाइहरू क्याम्प 4 विशेष गरी समिटमा जाँदाखेरि क्लाइन्ट लगेर जान्छ र फर्किने बेलामा क्लाइन्टलाई पनि ल्याउनु पर्ने, क्लाइन्टको पर्सनल गियर पनि आफैले बोक्नुपर्ने, बाँकी रहेको अक्सिजन आफैले बोक्नुपर्ने गर्दाखेरि शेर्पाले लगभग लगभग 40 केजी 45 केजीसम्म भारी बोक्नुपर्छ फर्किने बेलामा। र अर्को कुरा क्लाइन्टलाई पनि डोर्याउनु पर्छ भनेपछि अन्तमा गएर चाहिँ हामीले त्यहाँ फोहोर छोडिने चान्सेस चाहिँ एकदमै देखियो कि त्यो ल्याउन सम्भवै छैन, सक्दै नसक्दो रहेछ। त्यस्तो अवस्थामा चाहिँ अलिकति भएको कारणले गर्दा चाहिँ फोहोर छोडेको हो भन्ने लाग्छ मलाई।
अब जस्तो कतिपयले भन्छ नि, जस्तो गरी सगरमाथामा चाहिँ अब त्यो तपाईँले भनेको ठाउँ जब माथि जाँदै गएपछि चाहिँ मान्छेका लास र फोहोरहरू परिराखेका हुन्छन् पनि भन्छन् होइन। अब लास त जनरली अब त्यति धेरै डेथ टोल नहोला, तैपनि जस्तो गरी यो यसमा कतिको सत्यता छ? फोहोरको त तपाईँले भन्नुभयो, अब जस्तो हुन्छ नि लासहरू देखिन्छन् र त्यस्तो तपाईँले
लास पनि यसो डेटामा हेर्दाखेरि 1953 51देखिकै लासहरू चाहिँ अझै पनि रहेको छ। तर अब कतिपय चाहिँ हिउँको मुनि परेको छ, कतिपय चाहिँ अब नदेखिने ठाउँतिर लडेको हुनाले देखिँदैन। तर बाटैमा चाहिँ हामीले ठ्याक्कै भनौँ न, अब यो वर्ष मरेको लास चाहिँ अर्को वर्ष फेरि हिउँको मुनि पर्ने भएकोले देखिँदैन। त्यसले गर्दा ठ्याक्कै लासै लासमाथि टेकेर जानुपर्ने भन्ने त्यो देख्ने गरी त त्यस्तो खालको लास त छैन। मेरो आफ्नो अनुभवमा चाहिँ 2024 मैले चाहिँ दुईवटा लास चाहिँ देखाएँ हो बाटैमा। एउटा लास त हिलरी स्टेपमै छ, अब त्यो त त्यसको त अब टाउकोकै छेउमा टेकेर टाउकैमा टेकेर जानुपर्छ भन्ने नि भयो। र अर्को लास चाहिँ बाटो मुनि देखायो मैले होइन। तर जुन हामीले जुन मिडियामा सुन्छौँ त्यही अनुसार पुरै लासै लासमा टेक्नु भनेको
त्यो ल्याउने दायित्व चाहिँ हुन्छ हुँदैन कसैको? त्यो
दायित्व नेपालको भन्नु पर्वतारोहणको नियमअनुसार चाहिँ जुन आयोजक संस्था हो, जुन एजेन्सी हो, उहाँलेहरूले नै ल्याउनु पर्ने भन्ने छ कानुनमा चाहिँ। तर त्यसको टेक्निकल डिफिकल्टी के छ भन्दाखेरि अहिले पनि एजेन्सीहरूले चाहिँ सगरमाथा आरोहण गर्ने क्रममा क्लाइन्टहरूलाई चाहिँ माथि चढाउने कुराहरूलाई मात्र प्रायोरिटी दिनुहुन्छ। इनकेस मृत्यु भएको अवस्थामा चाहिँ त्यो लासलाई चाहिँ कसरी ल्याउने भनेर चाहिँ कानुनी रूपमा पनि प्रावधान नभएको र त्यहाँको एजेन्सीहरूले पनि भनौँ न यदि मरिहालेको खण्डमा चाहिँ यति एक्स्ट्रा पैसा लाग्छ त्यो लास ल्याउनलाई भन्ने कुराहरू चाहिँ अगाडि नै डिल नभएको हुनाले गर्दाखेरि त्यो लासहरू माथि रहेको अवस्था हो।
कि त्यसको परिवारले म खर्च बेहोर्छु भनेर ल्याउनु पर्यो भनेर ल्याउन चाह्यो भने सक्छ ल्याउन, खोजेर भेट्नु पर्यो,
सक्छ हो, खोजेर भेट्नु पऱ्यो। र अब भनौँ न बाटै छेउतिर हो लडेर मरेको अथवा भन्यो भने त भनौँ टिबेटको साइडतिर लडेर गयो भने त त्यो ल्याउन सम्भव छैन।
सम्भव छैन।
नेपालको पनि यता नेपालको साइडतिर त्यो हिलरी स्टेप र टपको बिचको त्यो पार्टबाट तल खसेको ल्याउन सम्भव छैन, त्यो त एकदमै टेक्निकल ठाउँ छ। त्योभन्दा अरू अब बाटैतिर मरेको अवस्था हो भने चाहिँ ल्याउन सकिन्छ, तर त्यसको लागि चाहिँ धेरै खर्च लाग्छ। एउटा लास ल्याउनलाई कम्तीमा पनि 4जना शेर्पालाई हायर गर्नु पऱ्यो कम्तीमा पनि, नत्र 6जना शेर्पा चाहिन्छ। र त्यसलाई त्यहाँबाट निकालेर घिसारेर तल क्याम्प 3सम्म ल्याउनै पर्छ र क्याम्प 3बाट मात्रै हेलीबाट यसो झुन्डाएर ल्याउन सम्भव छ।
तर त्यो लास चाहिँ फेरि तल बेसक्याम्पैसम्म घिसारेर ल्याउनु पऱ्यो भने अझ बढी खर्च लाग्छ।
टेन्टेटिभ कति लाग्छ होला?
यो एउटा लास ल्याउनलाई तपाईँको कम्ती पनि 60-70 लाख खर्च जान्छ तपाईँको क्याम्प 4भन्दा माथिको लास झिक्नलाई।
तपाईँले आरोहण पनि गर्नुभयो, तपाईँले भन्नुभयो जस्तो तपाईँहरू जाँदाखेरि पनि दुईवटा लास झन् देखियो भन्नुभयो होइन। सन् 1953देखिकै जति मान्छे मरेका छन् ती धेरैका लासहरू त्यहीँ होला होइन? अन्दाज छ कुनै तपाईँहरूको एनजिओमा कुनै यति यति जति होला भनेर सङ्ख्या हुन्छ नि?
ठ्याक्कै हामीसँग डेटा त छैन, तर हामीले नि यसो न्युजतिर पढेको हिसाबले चाहिँ अहिलेसम्म लगभग 300 चान्चुन मान्छे मर्या रहेछ त्यो एभरेस्टको नेपाल र टिबेट दुवै साइड गर्दाखेरि। भनेपछि अझै पनि त्यहाँ चाहिँ 200भन्दा बढी लास चाहिँ छ भन्ने चाहिँ छ कि तपाईँ।
ती हिउँले गर्दाखेरि ती गलेको पनि हुँदैनन् त्यसै
हो, अब त्यो घाम लागेकोपट्टि चाहिँ अलिअलि गलेको हुन्छ, नत्र चाहिँ अब हिउँमुनि परेको त गलेको पनि हुँदैन।
अब जस्तो यो प्रदूषण नियन्त्रणको लागि जस्तो गरी तपाईँले भन्नुभयो जस्तो 8 केजी अनिवार्य सिस्टम, 2 केजी माथिबाट अनिवार्य सिस्टम गर्नु भने जस्तो जसले फोहोर गर्छ त्यसैलाई जिम्मेवार बनाउनलाई चाहिँ के गर्नु पर्ला? जस्तो जसले फोहोर गर्छ इन the sense भनेको मेरो कम्पनीबाट एक्सपिडिसन गयो भने मेरो एक्सपिडिसन टिमले गरेको चाहिँ जुन फोहोर छ फोहोर बापत यति चाहिँ भन्ने खालको छ कि छैन तपाईँहरूको? जस्तो जसले गर्दाखेरि चाहिँ बरु उसले ल्याउँदैन भने उसलाई पैसा तिराउने के?
होइन, यो फोहोर व्यवस्थापनको एउटा सिद्धान्त के हो भने पोल्युटर्स पे, त्यो त अन्तर्राष्ट्रिय सिद्धान्त हो। जसले फोहोर गर्यो त्यसले नै त्यसको लाग्ने खर्च तिर्नै पर्छ। त्यो सिस्टममा हामी पनि काम गर्छौँ। हामीले पनि त्यो 8 केजी फोहोरको नियम चाहिँ हामीले लागू गरेर त्यसको अनुगमन हामी गर्छौँ, तर फोहोर ल्याउने काम, फोहोरको व्यवस्थापनको खर्च हामी उहाँहरूलाई नै चार्ज गर्छौँ कि। त्यसले गर्दाखेरि हिमालको केसमा फोहोर आउनु भनेको एउटा अनुगमनको चुनौतीले पनि हो, किनकि बेस क्याम्पभन्दा माथि गएर अनुगमन गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि अनुगमन कमी हुनसाथ चाहिँ मान्छेले फोहोर छोडिदिने भयो। अहिलेसम्म पनि बेस क्याम्पभन्दा माथि फोहोर रहनुको कारण चाहिँ अनुगमन नभएर हो। र यो वर्षबाट हाम्रो दुईजना टिम चाहिँ क्याम्प 2 राखेर एभरेस्ट रेन्जरको कन्सेप्ट सुरु हुनसाथ चाहिँ क्याम्प 2 र क्याम्प 1 पहिलाको भन्दा धेरै सफा छ। पहिलाको जस्तो फोहोर छोडेकै छैन यसपालिबाट। अब हामी चाहिँ त्यहाँभन्दा माथि क्याम्प 3 क्याम्प 4मा अर्को वर्ष जाने प्लान गरिरहेछौँ भनेपछि त्यहाँ गएपछि अब अर्को वर्षबाट त्यसरी फोहोर छोडिने देखिँदैन। फोहोर उहाँहरूले गरेको हुनाले उहाँहरूले तलसम्म ल्याउने दायित्व उहाँहरूकै हो, तर हाम्रो भूमिका चाहिँ त्यहाँ फोहोर छोड्न नदिनको लागि अनुगमन चाहिँ हामी गर्नुपर्छ भन्छ।
अनि टपमा नि शिखरमा चाहिँ के छ?
शिखरमा पनि फोहोर छ। शिखरमा कस्तो खालको फोहोर छ भन्दाखेरि अब प्रत्येक आरोहीहरूले खाता लान्छ अनि त्यो प्रेयर फ्ल्यागहरू लान्छ, सबैले त्यहीँ छोडिदिन्छ।
जस्तो भनौँ न हाम्रो यो जस्तो एकजना आरोही हाम्रो प्रकाश पाण्डे जो सेभेन समिट गर्दै हुनुहुन्छ, उहाँले नेपाल प्रेसको लानुभयो यो।
हजुर
अब जस्तो भनौँ न हामीले पठाएको छ भने त्यहाँ लगेर कसैले त्यहीँ छोडिदिन नि सक्ने, यो त त्यहीँ बस्यो नि त होइन।
हो, प्रत्येक आरोहीले 3-4वटा ब्यानर बोकेर गएको हुन्छ, सबैले त्यहीँ छोडिदिन्छ। फोटो, आफ्नो परिवारको फोटो, कसैले के के लगेर गएको हुन्छ, त्यो सबै त्यहाँ छोडेको मैले देखेको चाहिँ त्यो देखियो। र अब अहिले यसो अन्दाज गर्दाखेरि त्यो प्रेयर फ्ल्याग, खाता, यस्तो ब्यानर स्यानरहरू हो भने त्यहाँ भनौँ त्यहाँ 2 टनभन्दा पनि बढी फोहोर होला टुप्पोमा पनि। तपाईँ
अब हावाले उडाएर लग्यो भने एउटा कुरा भयो,
हावाले उडाएर लग्यो भने पनि देखिएन, तर अब त्यो हिउँको मुनि परेको जुन लेयर हेर्ने हो भने त्यहाँ पनि टुप्पासम्मै फोहोर छ, किनकि एबभ 8000 भनेको केही पनि डिग्रेडेबलै छैन।
भनेको मतलब त्यसलाई लिएर आउने अवस्था नै छैन।
अहिलेको उसमा चाहिँ त्यो पनि छैन, अहिलेसम्म ल्याएको अवस्था छैन।
के गर्नु पर्ला? जस्तो तपाईँहरूले अनेक प्रयास गर्नुभएको छ, जस्तो मैले पनि देखेँ नाम्चेबाट फर्किने क्रममा चाहिँ यो आफै क्यारीमी भन्ने एउटा सिस्टम पनि ल्याउनु भएको छ, जसले चाहिँ मैले पनि 2-2 किलोको दुईवटा चाहिँ झोलाको चाहिँ फोहोर ल्याएर चाहिँ मैले लुक्लामा बुझाएको थिएँ।
हो,
भन्नु त यो कन्सेप्ट चाहिँ के आधारमा बनाउनु भयो? मान्छेहरूलाई चाहिँ अवेर गराउनलाई हो कि अथवा के को लागि तपाईँहरूले यो क्यारीमी सिस्टम गरेको?
हामीले चाहिँ अब खुम्बु क्षेत्रमा क्यारीमी ब्याग भनेर 2019देखि सुरु गरेको हो। यो सुरुवात गर्दाखेरि चाहिँ एउटा सगरमाथा नेक्स्ट भन्ने संस्थासँग मिलेर हामीले काम गरिरहेछौँ। र हामीले चाहिँ अब भनौँ न खुम्बु क्षेत्रमा चाहिँ अहिलेसम्म गाडी पुगेको छैन, त्यसले गर्दा सबैभन्दा ठुलो चुनौती भनेको ढुवानी हो हाम्रो लागि। अनि त्यो ढुवानीको खर्च कम कसरी गराउनु त? फोहोर त हामीले तलसम्म ल्याउँदा त ढुवानी खर्च धेरै लाग्छ। भनेपछि त्यो ढुवानी खर्च कम गराउनको लागि चाहिँ हामीले यो कन्सेप्ट एउटा सुरुवात गरेका थियौँ। र अर्को कुरा चाहिँ अब त्यो क्षेत्रमा वर्षमा 60,000 भन्दा बढी विदेशी घुम्छन्, आउने गर्छन्। भनेपछि त्यसको 60,000जना मान्छेले चाहिँ एउटा बिन्दुबाट अर्को बिन्दु, जस्तै अहिले चाहिँ नाम्चेबाट लुक्ला अथवा पाङ्गुजे पनि छ हाम्रो, पाङ्गुजेबाट लुक्लासम्म, त्यहाँबाट चाहिँ 60,000जना विदेशीले चाहिँ एक एक केजी मात्र फोहोर ल्याइदिने हो भने 60,000 केजी चाहिँ फोहोर चाहिँ हामीले लुक्लासम्म ल्याएर काठमाडौँसम्म रिसाइकल गर्न सक्छ भने त्यो कन्सेप्टले चाहिँ सुरुवात गरेको। यो चाहिँ अब संसारमै अरू ठाउँमा काहीँ पनि छैन, नेपालको अन्य भागमा पनि काहीँ पनि छैन, यो चाहिँ खुम्बुमा मात्र छ। र यसको अर्को फाइदा चाहिँ के छ भन्दाखेरि त्यो ट्रेकर्सहरूलाई पनि त्यहाँ घुम्ने क्रममा उहाँहरूले पनि एउटा सामाजिक दायित्व पुरा गरे भन्ने एउटा भावना आउँदो रहेछ।
60,000 मान्छे पर्यटक गयो भने कति जतिले चाहिँ ल्याएको अनुभव छ तपाईँहरूलाई?
अब अहिलेसम्मको हाम्रो डेटा हेर्दाखेरि लगभग लगभग 25,000 भन्दा बढीले ल्याइसकेको छ।
त्यो
यो चाहिँ हाम्रो विशेष गरी सिजनमा हुन्छ, वर्षमा 3-3 महिना सिजनको टाइममा, अटम र स्प्रिङ सिजनमा। र हामीले चाहिँ ट्रेकर्सहरूलाई इन्करेज गरेर त्यहाँसम्म ढुवानी गरिदिनु भनेर रिक्वेस्ट गर्छौँ र एकदमै सहभागिता त एकदम राम्रो छ।
सरकारले आरोहणको सिजनमा सम्पर्क अधिकृत भनेर सरकारी कर्मचारी पनि पठाउँछ, कतिपय रैथाने भएर बसेका छन् त्यहाँ होइन। तिनीहरूको भूमिका यो प्रदूषणको अनुगमन नियन्त्रणमा कस्तो छ र वास्तवमा सगरमाथा प्रदूषण नियन्त्रणको लागि नेपाल सरकारको आफ्नै दायित्व अथवा भूमिका चाहिँ के देख्नु भएको छ? त्यो
जुन अब अहिले लेजेन्ड अफिसर्सको कुराहरू छ, निकै विवादित पनि छ होइन, तर कानुन त यो फोहोरको अनुगमन गर्नेदेखि लिएर नीतिगत कानुनी भनौँ न उल्लङ्घनहरू भयो कि भएन भनेर अनुगमन गर्ने सबै भूमिका लेजेन्ड अफिसरको हो। तर अब अहिले बिस्तारै पछिल्लो अवस्थामा चाहिँ त्यो एजेन्सी सँगसँगै गएर जति दिन विदेशीहरू त्यो क्षेत्रमा बस्छ त्यति दिनजेलसम्म लेजेन्ड अफिसर बस्ने चलन हटेको छ। सिधै गएर बेसक्याम्पसम्म पुग्ने, बेसक्याम्प पुगेर फर्किने जुन एउटा ट्रेन्ड अहिले बसेको छ, त्यसले चाहिँ लेजेन्ड अफिसरको भूमिकामाथि नै प्रश्न उठिरहेको छ, सबैबाट एकदमै विरोधहरू पनि भएको छ। र अर्को कुरा अब सरकारको भूमिका त अब भनौँ न फोहोर मैला व्यवस्थापन त संविधानले नै स्थानीय सरकारको भूमिका हो होइन। त्यसले गर्दाखेरि खुम्बु क्षेत्रमा चाहिँ अब हामी स्थानीय सरकारहरूले अहिले सङ्घीयताको लागु हुनु,
खुम्बु पासाङ लामो गाउँपालिका भनौँ न, उसले उसको भूमिका उसले तपाईँहरूसँग काम गरिरहेको हुन्छ होइन कि?
हजुर, खुम्बु पासाङलामु गाउँपालिकाको भूमिकाभित्र पर्छ यो चाहिँ कानुन त। र उहाँहरूले चाहिँ अब हामी विगत लामो समयदेखि त्यो क्षेत्रको फोहोर व्यवस्थापनमा काम गरेको हुनाले सम्पूर्ण जिम्मा चाहिँ हामीलाई दिइरहेको छ र त्यसरी अनि उहाँहरूको समन्वयमा चाहिँ हामी काम गर्छौँ।
भने चाहिँ सम्पर्क अधिकृत भनेको त जाने त्यो हुन्छ नि, अब एक किसिमले भन्यो भने उयो भत्ता खाने पैसा राम्रो पैसा आउँछ क्या, त्यो खाने उद्देश्य मात्रै देखियो, उनीहरू खासै धेरै माथि पनि जाँदैन होइन, केही समयपछि फर्केर आउँछ।
हजुर, अहिले चाहिँ त्यस्तै देखिएको छ र त्यसले गर्दा अलिक विवाद पनि भइरहेछ।
तपाईँहरूको यसमा चाहिँ के छ भनाइ? जस्तो बरु सम्पर्क अधिकृत नै एकपल्ट कुरा आएको थियो नि, बरु शेर्पाहरू नै राख्नुपर्छ, आरोहीहरू आरोहण गरेकै मान्छेहरू भन्ने थियो होइन।
लेजेन्ड अफिसरमा चाहिँ आरओईहरूको तर्फबाट पनि प्रत्येक वर्ष 5-5 जना पठाउनुहुन्छ।
हजुर,
अब हाम्रो बुझाइमा चाहिँ के भन्दाखेरि अलिकति आदर्श शिविरमा गएर बस्न सक्ने, अझ चाहेको भए अझ आदर्श शिविरभन्दा माथि गएर पनि गर्न सक्ने। हामीलाई लागेको त अझ लेजेन्ड अफिसको भूमिका चाहिँ आदर्श शिविरसम्म मात्र होइन, आदर्श शिविरभन्दा माथि पनि गर्नुपर्छ भन्ने लाग्छ, जसले गर्दा त्यहाँको फोहोरको कुराहरू होइन अनि इलिगल एक्टिभिटीको कुराहरूमा कन्ट्रोल गर्न सकियोस्। र विशेष गरेर अब हिमालहरू हाम्रो बोर्डर साइडमा भएको हुनाले अलिक सेन्सिटिभ एरिया हो भनेपछि त्यो सेक्टरमा चाहिँ अलिकति लेजेन्ड अफिसरको भूमिका चाहिँ अझ स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ।
मान्छेले भन्छ नि स्थानीय सरकार किन चाहियो किन पाल्ने भन्दाखेरि मैले 18 वर्षपछि म यसपालि पदयात्रा ट्रेकिङ गएँ म खुम्बु क्षेत्रमा। 18 वर्ष अगाडि जाँदाखेरिको ट्रेकिङ रुट र अहिले हेर्दाखेरि यति धेरै विकसित बनाएको, विकसित भनेको चाहिँ त्यो बार मतलब जुन सिँढीहरू लगाएर बाटोलाई सजिलो बनाउने, त्यसपछि सुरक्षित बनाउने ढङ्गले जुन ढङ्गले लगानी भएको छ, मलाई लाग्छ गाउँपालिकाले गरेको होला होइन। यो हिसाबले जसरी उसले पदमार्गको विकास र विस्तार सुविधा सम्पन्न बनाउन जुन ढङ्गले लगानी गरेको छ, प्रदूषण नियन्त्रणमा पनि तपाईँहरूसँग त्यस्तै ढङ्गले काम गरेको छ। त्यो भनेको स्थानीय सरकारको भूमिकालाई चाहिँ यो त्यही सन्दर्भमा चाहिँ तपाईँले कसरी लिनुभएको छ, विशेष गरी खुम्बु पासाङ लामो गाउँपालिकाकै
खुम्बु पासाङलामु गाउँपालिकामा त हामी त्यहाँको स्थानीय निकायसँग एकदमै नजिकसँग काम गरिरहेछौँ। त्यहाँको फोहोरको सम्पूर्ण जिम्मा नै उहाँहरूले हामीलाई दिनुभएको छ र हामीलाई चाहिने सहयोग सहजीकरण सबै उहाँहरूले गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि एक त हामी स्थानीय रूपमा नै एउटा सचेत भएर हामीले आफ्नो फोहोर व्यवस्थापन हामी नै खटिरहेको छौँ र त्यसमा सरकारको पनि एकदम सहयोग छ। र यही कन्सेप्ट चाहिँ अरू ठाउँमा गराउने हो भने पनि फोहोर व्यवस्थापनदेखि लिएर अन्य विकासको ढाँचाहरूमा चाहिँ प्रभावकारी हुन्छ। किनभने जबसम्म स्थानीयले विकासदेखि कुनै पनि उसमा अपनत्व लिएन भने कुनै पनि विकासको मोडलिटी काम लाग्दैन। तर खुम्बु क्षेत्रमा हेर्ने भने सबै विकासको मोडल हामी आफैले आफ्नो अपनत्व लिएको हुनाले चाहिँ एकदम प्रभावकारी रूपमा काम भएको देखिन्छ।
भनेको त्यहाँबाट उठेको पर्यटनबाट उठेको जुन स्थानीय तहमा उठेको रेभेन्यू पैसा छ त्यसलाई पालिकाले त्यहीँको विकास र त्यसलाई सरसफाइमा लगाएको छ भन्नु खोज्नुभयो नि त।
हजुर, एकदम त्यहाँको विकास र सरसफाइमा उहाँहरूले खर्च गर्नु।
प्रदूषणको अब आफ्नै हिसाबले तपाईँहरूले काम गरिरहनु भएको छ। धेरै पहिलेको भन्दा पहिले हामी जाँदाखेरि बाटैभरि बोतलहरू देखिन्थे, प्लास्टिकका भाँडाहरू त्यत्तिकै मतलब खोलहरू देखिन्थे, अहिले त्यो छैन रहेछ। मैले देख्दाखेरि देखेँ त्यो तपाईँहरूले गरेको काम प्रत्यक्ष जुन भन्नुभयो माथि क्याम्प टूभन्दा माथिको के छ थाहा छैन, तर अहिले हेर्दाखेरि पदमार्गमा त्यो खालको छैन। र अब यसलाई माथिसम्मै प्रदूषण रहित बनाउनको लागि चाहिँ बजेट जस्तो सरकारले छुट्याउनु पर्छ अथवा तपाईँहरू जस्तो संस्थालाई कुनै अरू विदेशीले सहयोग गर्यो भने तपाईँहरूले माथिदेखिकै फोहोर कलेक्सन गरेर ल्याउन सक्ने अवस्था छ कि छैन?
अब हामीलाई चाहिँ सरकारी निकायसँग काम गर्दाको अलिकति समस्या के छ भन्दाखेरि नेपाल सरकारको फन्ड सिधै एनजिओमा आउनलाई विभिन्न प्रावधानहरू अप्ठ्यारो छ, त्यसले गर्दा सजिलै फन्ड आउँदैन र हामीले चाहिँ अब विदेशी डोनरहरूसँग काम गर्न सजिलो छ। र हामीले चाहिँ अब जुन भूमिकामा हामी माथि काम गरिरहेछौँ सगरमाथाको केसमा, हामीले चाहिँ विभिन्न प्रोजेक्टहरू पनि बनाएका छौँ। जस्तै हामीले अब यो अहिले एभरेस्ट रेन्जरको प्रोजेक्ट भयो, अर्को ड्रोनको प्रोजेक्ट छ, हामीले अहिलेसम्म कुनै पनि हिमालमा त्यो प्रयोग भएको छैन भने चाहिँ हामीले नै खुम्बु क्षेत्रमा पहिलोचोटि ड्रोन ल्याएर अब 3 वर्ष भइसक्यो सगरमाथाको फोहोर क्याम्प 1देखि तल ड्रोन मार्फत ढुवानी गर्ने काम पनि गरिरहेको छौँ। भनेपछि हामी चाहिँ अब भनौँ न प्रविधिलाई पनि प्रयोग गरेर अझ प्रभावकारी ढङ्गले कसरी सगरमाथाको फोहोर व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ काम गरिरहेको छौँ।
कस्ता खालका विदेशी संस्था वा व्यक्तिहरू चाहिँ सगरमाथा प्रदूषण नियन्त्रण अथवा यसमा लगानी गर्न इच्छुक पाउनु भएको छ तपाईँहरूले अहिलेसम्म? जसमा तपाईँहरूले कामहरू कुनै कस्ता खालका र कुन देशका मान्छे र संस्था छन् यसमा बढी सगरमाथालाई माया गर्ने, यसलाई जोगाउनुपर्छ भन्ने खालका, हिमाललाई भनौँ न,
अब अहिले सगरमाथाको विषयमा हेर्दाखेरि हामी नेपालीभन्दा चाहिँ विदेशीकै सहयोग बढी छ त्यहाँ। त्यो त्यहाँको फोहोर व्यवस्थापन, त्यहाँको शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रमा त्यहाँ चाहिँ विदेशीकै लगानी छ। सरकारको भूमिकै छैन भन्ने होइन, तर भूमिका जति हुनुपर्ने त्यति छैन, तर विदेशी सहयोग चाहिँ एकदम छ। र सगरमाथाको भ्यालु हामी जति नेपालीले गर्छौँ त्योभन्दा बढी विदेशीले नै गरेको छ। त्यस कारण हाम्रो अनुभवमा चाहिँ काम गर्नलाई हामीलाई अझ कतिपय ठाउँमा सरकारी निकायबाट व्यवधानहरू आएको छ, तर विदेशी डोनरहरूबाट त धेरै नै सहयोग हुन्छ यसमा। हामीलाई चाहिँ कतिपय प्रोजेक्ट हामीले बनाएर उहाँहरूलाई एप्रोच गर्ने भन्दा पनि उहाँहरूले बनाएर चाहिँ हामीलाई एप्रोच गरेर हुन्छ कि तपाईँहरूले यसरी काम गरिदिनु पऱ्यो हामी।
कतिसम्म आउँछ एउटा संस्थाबाट, कतिसम्म सहयोग भएको छ अहिलेसम्म ठुलो सहयोग हुँदाखेरि?
अब हामीले फोहोर व्यवस्थापनमै हेर्दाखेरि 9 करोड 10 करोडसम्मको पनि सहयोग चाहिँ हामीलाई त्यो क्षेत्रको फोहोर व्यवस्थापन गर्नलाई आएको छ। हजुर,
यो जुन उनीहरू त्यस्तो सहयोग गर्ने संस्था अथवा त्यहाँका व्यक्ति चाहिँ त्यो आफू आरोही भइसकेका हुन्छ कि उसले मतलब आफूले आरोहण नगरे पनि सगरमाथा जोगाउनुपर्छ, हिमाल जोगाउनुपर्छ भनेर गरेको छ तिनी?
धेरै चाहिँ त्यो क्षेत्र घुमेर आइसकेपछि त्यो ठाउँको जुन वातावरण संरक्षण गर्न चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर विदेशीहरू चाहिँ त्यसरी फर्केर आएको अवस्थामा चाहिँ सहयोग गरिरहेको छ।
कन्ट्री वाइज हेर्दाखेरि कुन देशको मान्छेहरू बढी त्यसमा अलि बढी?
अब छन त सबै देशकै छ होइन, विशेष गरी चाहिँ अब अहिले हामीलाई सुरुदेखि सहयोग गर्ने भनेको अब हिमालयन ट्रस्ट, सर एडमन्ड हिलरीको फाउन्डेसनहरूले गरे हो त्यहाँको शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा होइन। अनि त्यस्तै गरी अब अमेरिकाको छ, हाम्रो युरोपियन कन्ट्रीहरूको पनि राम्रो सहयोग छ हजुर त्यो क्षेत्रमा।
कोरियनहरूको पनि छ।
अहिले पछिल्लो अवस्थामा हिमाल सफाइको विषयमा चाहिँ कोरियनहरूको धेरै इन्ट्रेस्ट छ, उहाँहरूले साथ सहयोग पनि गरिरहेको छ।
तपाईँहरूले यो अब मैले तपाईँलाई सोधेँ पनि तपाईँले बताउनु भयो जस्तो अब यो एसपिसिसीले अब गर्न चाहेको जस्तो अघि तपाईँले एउटा रेन्जरको कुरा गर्नुभयो, ड्रोनको नि कुरा गर्नुभयो, अब आइसफल डक्टरको त त्यो अब आरोहणको सन्दर्भमा तपाईँहरूले गर्न चाहेर नसकेको अथवा तपाईँहरूले चाहिँ अबको फोकस चाहिँ केमा छ त्यो बताइदिनुहोस्।
अबको फोकस चाहिँ सगरमाथाको कुरा गर्दा चाहिँ हामी चाहिँ अब जुन हाम्रो एभरेस्ट रेन्जरको सङ्ख्या यसपालि 2 जना मात्र हो, अर्को वर्ष चाहिँ त्यसलाई बढाएर कम्तीमा 6 जना बनाउने र क्याम्प 4सम्मै गएर अनुगमन गर्ने भन्ने योजना बनाएको छ। त्यो अब अलिकति खर्चालु पनि प्रोजेक्ट हो र हामीले चाहिँ अलिकति नयाँ कन्सेप्ट के भन्दाखेरि एक्सपिडिसन सुरु हुने बेलामा नै हाम्रो टिम माथि क्याम्प 4सम्म पठाएर जब बाटो खुल्छ क्याम्प 4सम्म पठाएर त्यहाँ भएको पुरानो फोहोरहरूलाई चाहिँ प्याक गरेर सानो सानो ब्याग बनाइदिने, जस्तै क्यारिमी ब्याग भने जस्तै, र त्यहाँ आरोहणमा जाने शेर्पाहरू सुरु सुरुमा चाहिँ अक्सिजन पुऱ्याउन जाने बेलामा खाली फर्किन्छ, फर्किँदाखेरि भने त्यो बेलामा चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले त्यो फोहोर चाहिँ तल क्याम्प 2 बेस क्याम्पसम्म झार्न पायो भने धेरै फोहोर हामीले झार्न सक्छौँ। भनेपछि अर्को वर्ष चाहिँ हाम्रो योजना चाहिँ जुन क्याम्प 4मा जुन अहिले देखिएको फोहोरहरू छ त्यसलाई चाहिँ सफा गर्ने एउटा टार्गेट छ हाम्रो।
अनि सगरमाथाको प्रदूषण नियन्त्रणमा केन्द्रित भइरहँदाखेरि अरू हिमालहरूको अवस्था चाहिँ के छ त त्यसो भए? त्यहाँ अरूमा त पोल्युसन छैन त?
खुम्बु क्षेत्रमा हो भने नेपालको जुन डेटाले के देखाउँछ भन्दा सबैभन्दा बढी आरोहण गर्न आउने सगरमाथा हो त्यसपछि अर्को आरोहण गर्न आउने आमा डोलोम छ, भनेपछि त्यो हिमाल दुइटै हाम्रोमै पर्छ।
ए, तपाईँहरूले एसपिसिसीले गरिरहेको छ।
हजुर। अनि अर्को कुरा सानो हिमाल जुन चाहिँ नेपाल माउन्टेन एसोसिएसन अन्तर्गत छ, उहाँहरूको लगभग 14वटा हिमाल पनि हामीले नै अनुगमन गरिरहेको छौँ, त्यहाँको फोहोर व्यवस्थापनदेखि सबै गरिरहेको छौँ। भनेपछि जुन चुनौती एभरेस्टमा देखिएको छ त्यो जस्तो चुनौती अरू हिमालमा छैन, त्यो जस्तो फोहोर अरू हिमालमा छैन।
अब जाँदा जाँदै एउटा बताइदिनुहोस् कि तपाईँ आफू आरोहण गरेर नै आउनुभयो, तपाईँ सबभन्दा बढी त्यहाँ किन आरोहण गर्ने मात्रै अथवा त्यहाँ सगरमाथाको पोल्युसनसँग समेत काम गरिरहेको हुनाले गर्दाखेरि अघि ट्राफिकको कुरा पनि आयो, सगरमाथालाई कतिपय मान्छे रेस्ट दिने हो कि केही समय भन्ने बहस पनि चल्छ क्या बेला बेलामा, यो अब नबुझेकाले नजानेकाले नि गरे हुन्छन्, कहिले बुझेको। तपाईँ आफैलाई चाहिँ त्यहाँको अनुभवी तपाईँ ती काम गरिरहेको हिसाबले तीको स्टेक होल्डरको हिसाबले चाहिँ के सगरमाथालाई रेस्टको जरुरी छ अहिले?
मलाई चाहिँ के लाग्छ भने अहिले नेपालमा कुनै समस्या आयो भने सिधै त्यसको चाहिँ निषेध गर्नुपर्छ भन्ने चाहिँ हामीले सोल्युसन सम्झिन्छौँ, त्यो चाहिँ सोल्युसन होइन जस्तो लाग्छ होइन। म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारण हो अब पहिलाको क्रममा आरोहीको सङ्ख्या बढेको छ होइन, पर्मिसन पनि बढी दिएको छ, तर हामीले त्यो कुराहरूलाई चाहिँ अलिकति कम चाहिँ गराउनुपर्छ। तर अब भनौँ न चढ्नै नदिने रेसै गराउने भन्दा पनि त्यो व्यवस्थापनमा चाहिँ कसरी काम गर्ने, जस्तै अहिले हामीले जुन प्रपोज लिएर जुन प्लानहरू लिएर हामी काम गर्न खोजिरहेको छौँ भने त्यो कुराहरूलाई अझ इफेक्टिभली हामीलाई गर्नलाई सहयोग कसरी गर्ने, हामीले म्यानेजमेन्ट पार्टमा अलिकति काम गऱ्यो भने, किनकि यो कुराले चाहिँ अब अहिले नेपालको भनौँ न यो वर्ष नै 1 अर्ब 25 करोडभन्दा बढी राजस्व नेपाल सरकारलाई आएको छ। त्यसको 3 टाइम्स मोर त अझ त्यसको भनौँ न शेर्पाको तलब होला, त्यसको होटलको कुराहरू, एयरलाइन्सको गर्दा त धेरै देशको लागि त धेरै इन्कम राम्रो छ। यो कुरालाई चाहिँ ट्यापै रोकिँदाखेरि चाहिँ भनौँ न शेर्पा समुदायहरू त विशेष गरी हिमालमै आश्रित छ, भनेपछि त्यत्रो समुदायको भोलि रोजीरोटीको कुरा पनि आउने भएकोले हामीलाई चाहिँ त्यो रेस दिने अथवा निषेध गर्ने कुरामा चाहिँ हामी त्यति इन्करेज गर्दैनौँ।
हस्, यहाँसम्म आउनुभयो तपाईँले, विशेष गरी सगरमाथा केन्द्रित संवाद भयो, तपाईँलाई धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी एसपिसिसीका कार्यकारी निर्देशक छिरिङ शेर्पासँग, विशेष गरी सगरमाथाको प्रदूषण, यसको नियन्त्रणका लागि भइरहेका प्रयास र सगरमाथाको समग्र अवस्था र नेपालको हिमालको अवस्थामा कुराकानी गऱ्यौँ। यो एउटा विशेष खालको नयाँ विषयवस्तुमा हामी कुराकानी गरेका थियौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Handi Biryani, the royal delicacy.